फुल बाँच्नको लागि, प्रेम गाँच्नको लागि, म तिम्रो लागि तिमी कसको।
गुरुबाबु 13 निवासी काशीराम गुरुङका छोरा विनोद गुरुङ हाल मलेसियामा कार्यरत हुनुहुन्छ। त्यसै गरी गुरुबाबु 13 निवासी मोहन गुरुङका छोरा आशिष गुरुङ हाल युकेमा कार्यरत हुनुहुन्छ र गुरुबाबु 13 निवासी कुलबहादुर पुनकी छोरी मनकुमारी पुन हाल अमेरिकामा। आज शुक्रबार कार्यक्रमको हामी तयारीमा छौँ। आज वाद विवाद प्रतियोगिता छ। तपाईँहरूलाई अस्ति पनि महानन्द सरले जानकारी गराउनु भएको थियो। त्यसको शीर्षक थियो रोजगार कि स्वरोजगार, अर्थात् रोजगारभन्दा स्वरोजगार नै बेस हुन्छ भन्ने। आज हामी नगरपालिकामा सम्पर्कमा योभन्दा अगाडि पनि मैले उद्घोषण गरिसकेँ। हाम्रो राष्ट्रपति कप रनिङ सिल्ड हुनुभन्दा अगाडि मैले एकजना म्याडमको हातबाट मैले केही चिज तपाईँहरूलाई यस विद्यालयलाई प्रदान गरेको यहाँ दृश्य अगाडि मञ्चमा देखाएको थिएँ। फेरि त्यति बेला उद्घोष गरेको एउटा वचन थियो। त्यो वचनलाई उहाँले आफ्नो वचन चाहिँ यहाँ चाहिँ साकार पार्नु भएको छ, अर्थात् त्यो वचनलाई पुरा गर्नुभएको छ जुन वचन हामीलाई दिनुभएको थियो। त्यति बेला उहाँले यस विद्यालयलाई 6-7 जोड पोसाक जर्सी दिनुभएको थियो। मैले उहाँको नाम फेरि पुकार गरिराख्नु पर्दैन होला। उहाँ हुनुहुन्थ्यो यसै विद्यालयका शिक्षिका नितु घले म्याडम। उहाँले आफ्नो व्यक्तिगत खर्चबाट विद्यालयका भाइ बहिनीहरूलाई भलिबल खेलाडीहरूको लागि 7 जोड जर्सी दिनुभएको थियो। र त्यति बेलै म साथीहरूलाई अनुरोध गरेर, बाहिर मेरा चाहिँ साथीहरू हुनुहुन्छ, हामी सँगै पढेका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई अनुरोध गर्छु र फेरि पनि म खेल सामग्री उपलब्ध गराउनेछु भन्नुभएको थियो। त्यसै अनुरूप मैले यहाँहरूको अगाडि पनि जानकारी गराएको थिएँ। त्यसै अनुरूप 2066 सालमा नितु म्याडमको सँगैको चाहिँ एसएलसी ब्याचका साथीहरू जो चाहिँ अहिले वैदेशिक रोजगारको क्रममा बाहिर हुनुहुन्छ, उहाँहरूले चाहिँ नि नितु म्याडमको आग्रहलाई स्वीकार गरेर उहाँको पहलमा, म्याडमको पहलमा विद्यालयलाई खेलकुद सामग्रीका रूपमा बल र नेट प्रदान गर्नुभएको छ। करिब 8000 बराबरको दुईवटा बल र एउटा नेट उहाँहरूले तिनवटा फुटबल, दुईवटा भलिबल, एउटा फुटबल र एउटा नेट करिब 8000 बराबरको सामान उहाँहरूले चाहिँ यहाँ अहिले हामीलाई बुझाउँदै हुनुहुन्छ। मैले यहाँ चाहिँ भूमिका बाँधेर नयाँ त्यस्तो गहकिलो शब्द चाहिँ ल्याउन सकेन, तापनि उहाँहरूलाई यस विद्यालयप्रतिको माया, यो आफ्नो गाउँठाउँको विद्यालयप्रतिको एउटा सम्मान प्रति हार्दिक आभारका शब्दगुच्छाहरू म चाहिँ प्रदान गर्न चाहन्छु। उहाँहरूको नाम म सरसर्ती चाहिँ वाचन गर्न चाहन्छु। गुरुबाबु 13 निवासी काशीराम गुरुङका छोरा विनोद गुरुङ हाल मलेसियामा कार्यरत हुनुहुन्छ। त्यसै गरी गुरुबाबु 13 निवासी मोहन गुरुङका छोरा आशिष गुरुङ हाल युकेमा कार्यरत हुनुहुन्छ र गुरुबाबु 13 निवासी कुलबहादुर पुनकी छोरी मनकुमारी पुन हाल अमेरिकामा बसोबास गर्नुहुन्छ। उहाँ तीनजना भाइ बहिनीहरू जो 2066 सालको एसएलसीमा यस विद्यालयका शिक्षिका निटु म्याडमसँग सँगै अध्ययन गर्नुभएको थियो र म यहाँ छु, मैले गर्ने विद्यालयमा तपाईँहरू पनि केही सहयोग गर्नुहोस् भन्ने चाहिँ उहाँले पहल गरेर हामीलाई यस 8000 बराबरको बल र नेट उपलब्ध गराउनु भएको छ। उहाँहरूलाई फेरि पनि मुरी मुरी धन्यवाद। विद्यालयप्रतिको मायालाई एकदम स्वागत र सम्मान गर्न चाहन्छौँ। त्यसै गरी उहाँहरूको वैदेशिक रोजगारको अवस्था सुधारात्मक होस्, उहाँहरूको जीवनमा चाहिँ सुख छाओस् भन्न हामी चाहन्छौँ र उहाँहरूले प्रदान गर्नुभएको बल र नेट सामग्री
के नाइ यो सामसुङ M21, M21।
यस विद्यालयका पूर्व निमित्त मानप्रसाद शर्माज्यूले बुझिदिनु हुन र विद्यालयका शिक्षिका निटु म्याडमले हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्दछु र भाइ बहिनीहरूलाई एकदम गर गरेर ताली बजाउन पनि अनुरोध गर्दछु।
0.30मा आउँछ मुजी।
भाइ बहिनीहरू, हामी ताली मात्रै कन्जुसाइ गर्दैनौँ, किनभने हामी यस्ता सहयोगी हातहरूलाई ताली मात्रै बजाउनु होइन, हामी जे पनि गर्नु तयार हुनुपर्छ। एकदम ताली बजाउनुहोस् सबैजनाले।
गाडी पड्काओ, गाडी पड्काओ।
धन्यवाद यहाँहरूलाई। र मैले अहिलेसम्म जति पनि भने जानकारीहरू यहाँहरूले दैनिक मनन गर्नुहोला। परीक्षाको नजिक आइसकेका छौँ, एकदम राम्रोसँग आफ्नो पढाइलाई अगाडि बढाउनुहोला भन्न चाहन्छु। धन्यवाद।
दिलीप नाच्यो कि के भन्छ बेटा सिधै साइड भन्छ है मैले।
चुप लाग्यो।
त्यसमा चाहिँ मन्दिरमा देउता प्रेम गर्ने हतार हुन्छ, त्यो निकाल्ने हो।
Good morning, my name is Saila Melo
के
फुलले पनि काँडा कहिले फुल्दैन, म मरे पनि हाम्रो माइक।
केटाहरू कमाल हुन सक्छ, केटी देखे बित्तिकै नफस्ने केटाहरू लाली पार्लरको पनि कमाल हुन्छ।
फुल बाँच्नको लागि, प्रेम गाँच्नको लागि म तिम्रो लागि तिमी कसो।